नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल असार 23 गते सोमबारको दैनिक राशिफलमा अलिकति गहिरिएर कुरा गरौं है त। हामीसँग यो दिनको लागि विभिन्न राशिहरूको भविष्यवाणी भएको सामग्री छ। आज हेरौं न त कसको दिन कस्तो रहने संकेत छ।
हेरौं। समग्रमा हेर्दा चाहिँ यो दिन सबैको लागि ठ्याक्कै उस्तै छैन। कतिपय राशिका लागि एकदमै सकारात्मक ऊर्जा देखिन्छ भने केहीले चाहिँ अलि सावधानी अपनाउनु पर्ने जस्तो पनि छ।
ए, कहाँनिर सकारात्मक ऊर्जा बढी देखियो त? जस्तो आर्थिक पाटोमा त केही राशिहरूलाई निकै राम्रो भनिएको छ नि, हैन?
हो।
मैले हेरेको थिएँ वृष, वृश्चिक, मकर, कुम्भ, मीन यिनीहरूलाई त आर्थिक लाभ, आम्दानी वृद्धि, रोकिएको धन फिर्ता यस्ता कुराहरू छन्।
एकदम। ती राशिहरूका लागि आर्थिक पक्ष बलियो नै देखिन्छ। जस्तो वृषलाई लगानीबाट फाइदा हुने भयो, मकरलाई कारोबारमा सजिलो, कुम्भलाई आर्थिक वृद्धि।
वृश्चिकलाई रोकिएको धन फिर्ता आउनु त झन् निकै राम्रो कुरा भयो होला।
त्यो पनि छ। मीनलाई पनि आर्थिक पक्ष मजबुत हुने देखिन्छ। तर फेरि अर्कोतिर हेर्नुहोस् न, यही दिन तुला राशिलाई चाहिँ सञ्चित धन खर्च हुन सक्ने।
ए हो र?
अनि धनु राशिलाई खर्च बढ्ने संकेत छ। यसले के देखाउँछ भने आर्थिक मामिलामा पनि दिन अलि दुई किसिमको छ क्या, कसैलाई अवसर, कसैलाई चाहिँ संयमता अपनाउनु पर्ने।
रोचक छ है यो कुरा। अनि तपाईँले भन्नुभयो धनुलाई व्यवसायमा लगानी गर्नुपर्ने अवस्था पनि आउन सक्छ अरे। कतै यो खर्च व्यवसाय बढाउनु पो हो कि?
त्यो पनि हुन सक्छ। लगानी पनि त एक किसिमले खर्चै नै हो सुरुमा। तर फेरि कामकै कुरा गर्दा मेष र सिंह राशिलाई चाहिँ अलि बाधा अवरोध आउन सक्ने देखिन्छ।
ए, काममा बाधा, यसको असर पनि आर्थिक पाटोमा पर्छ होला नि त?
पक्कै पनि। काममा हुने बाधाले अप्रत्यक्ष रूपमा आर्थिक स्थितिमा असर पार्न सक्छ नै। तर फेरि हेर्नुहोस्, यही दिन वृश्चिक राशिको लागि गरेको कामको मूल्याङ्कन हुने अनि कुम्भ राशिका लागि नयाँ काम थाल्न एकदम राम्रो समय हुने पनि देखिन्छ। मिथुन राशिको त आत्मविश्वास बढ्ने, शत्रु पराजित हुने पनि छ।
ए, भनेपछि कार्यक्षेत्रमा पनि कसैलाई चुनौती, कसैलाई प्रगति, मिश्रित नै भयो।
हो, मिश्रित नै छ।
अब यो कार्यक्षेत्रको तनाव कहिलेकाहीँ घरसम्मै पुग्छ नि। परिवार र सामाजिक जीवनतिर कस्तो संकेत छ त? मैले याद गरे मेष राशिलाई यहाँ पनि अलि पारिवारिक तनाव बढ्न सक्ने भनिएको छ।
हो, मेषलाई अलि होसियार हुनुपर्ने देखिन्छ यो दिन। कामको बाधा र पारिवारिक तनाव एकैचोटि अलि गाह्रो हुन सक्छ।
हो त नि।
तर धेरैजसो अरू राशिहरूको लागि चाहिँ पारिवारिक र सामाजिक पक्ष सकारात्मक नै छ। जस्तो वृषको दाम्पत्य जीवनमा समझदारी बढ्ने, मिथुनको परिवार अनि प्रेम जीवन राम्रो हुने, कर्कटले परिवारसँग समय बिताउने, कन्याको पारिवारिक सम्बन्ध मजबुत हुने, मकरको प्रेम जीवन सुखद रहने अनि मीनलाई पारिवारिक सुख मिल्ने भविष्यवाणी छ। कन्यालाई त आफन्तको सहयोग पनि मिल्ने देखिन्छ।
राम्रो कुरा। तर सिंह राशिलाई चाहिँ साथीभाइबाट सहयोग कम मिल्ने भन्नुभयो, होइन?
हो, सिंहलाई चाहिँ अलिकति सामाजिक सहयोग कम हुन सक्ने संकेत छ।
भनेपछि सामाजिक जीवन पनि सबैको एकनास छैन। अब स्वास्थ्य नि, काम र परिवारको तनावको कुरा गर्दा स्वास्थ्यमा ध्यान दिनुपर्नेहरू कोही छन् के?
छन्। मेष र सिंहलाई नै स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। सायद त्यो कार्यक्षेत्रको चुनौतीसँग पनि जोडिएको होला।
ए, सम्बन्धित होला है। अनि धनु राशिलाई पनि अलि सचेत रहन भनिएको छ। कर्कटको स्वास्थ्य भने सामान्य रहने देखिन्छ। मतलब जहाँ अलि बढी चुनौती छ त्यहाँ स्वास्थ्यमा पनि ध्यान दिनु जरुरी देखियो के?
हो त नि, अर्थपूर्ण सम्बन्ध देखियो। अब विद्यार्थीहरूको लागि कस्तो छ त यो दिन?
विद्यार्थीहरूको लागि पनि यो दिन मिश्रित नै छ भन्नुपर्छ। मेषले अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ। तर फेरि वृष र कर्कटले चाहिँ अध्ययनमा प्रगति गर्ने राम्रो योग छ।
अनि अरू?
सिंहको रुचि घट्न सक्ने रे।
हो, सिंह राशिको पढाइमा रुचि अलि कम हुन सक्ने देखिन्छ। तुला राशिका लागि चाखलाग्दो छ, ध्यान दिएर पढे राम्रो नतिजा आउने, तर हतारमा निर्णय लिन चाहिँ नहुने। यो सुझाव विचार गर्न लायक छ।
ए, हतार गर्न नहुने। अनि मकर र मीन?
मकर र मीन राशिका विद्यार्थीलाई भने सफलता मिल्ने राम्रो संकेत छ।
ल, आजको राशिफलको यो विश्लेषण सुन्दा के लाग्यो भने असार 23 गते सोमबार साँच्चै नै एउटा यस्तो दिन रहेछ जहाँ अवसर र चुनौती दुवै छन्।
एकदम।
आर्थिक लाभ र जोखिम, पारिवारिक मेलमिलाप र कतै कतै तनाव, काममा प्रगति र बाधा, स्वास्थ्यमा सजगता, मतलब सबै पक्षमा सबैलाई एकै किसिमको अनुभव छैन रहेछ।
हो नि, यही विविधताले नै त दैनिक राशिफललाई रोचक बनाउँछ होला, हैन?
तर यसले एउटा गहिरो प्रश्न पनि उब्जाउँछ क्या।
कस्तो प्रश्न?
अब के यस्ता दैनिक भविष्यवाणीले हाम्रो दिनप्रतिको अपेक्षालाई साँच्चै नै निर्देशन दिन्छन् वा केवल सम्भावित बाटाहरू मात्र देखाउँछन्? जस्तो अघि हामीले कुरा गर्यौं नि, मेष वा सिंह राशिका लागि सम्भावित चुनौतीबारे पहिले थाहा पाउँदा त्यसले तयारी गर्न मद्दत गर्ला कि अनावश्यक चिन्ता पो थप्छ होला?
यो त साँच्चै सोच्नुपर्ने कुरा हो। पूर्व जानकारीले सजग बनाउँछ कि झन तनाव दिन्छ भन्ने कुरा व्यक्तिबीचै फरक पर्ला नि है।
हो, सायद त्यही हो। यो आफैमा मनन गर्ने विषय हो।